घरैपिछे र टोलैपिछे राजनीतिक दल भइरहेको अवस्थामा पछिल्लो समय राजनीतिक दल बिना बाँच्नै नसकिने अर्थात् राजनीतिक दल बिना यो देशै चलाउन नसकिने जस्तो अवस्था हो कि जस्तो अहिलेका म निकै परिवर्तन गर्छु भन्नेका लिडरहरूलाई पनि हेर्दा त्यस्तै पाइन्छ। धेरैजसो राजनीतिक दलभित्र रहने र राजनीतिक दलभित्रबाटै राजनीति गर्दै आएका राजनीतिक परिपाटीहरूबाट यो देश सम्भव छैन भनेर आएका पात्रहरू पनि राजनीतिक दल बिना हुँदैन भनेर आएका छन्। सुरुवाती चरणमा धेरैले आफ्ना एजेन्डाहरू, राम्रा राम्रा एजेन्डा जसले जनतालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने प्लस यिनीहरूले चाहिँ जनताको परिवर्तन गर्छन् है अर्थात् जनताको जीविकोपार्जनका लागि केही गर्छन् है भनेर आएका हामी देख्न सक्छौँ। यस्तै एउटा चर्चित तथा सबैले सुनेको नाम हो हर्क साम्पाङ। म आज थोरै हर्क साम्पाङको बारेमा चर्चा गर्न चाहन्छु। खोटाङ जिल्लामा जन्मिएका, बाल्यकालदेखि नै खोटाङ जिल्लामा जन्मिँदै खोटाङको केपिलासगढी गाउँपालिकाको खारतम्सामा जन्मिएका एकदमै होनहार व्यक्ति, जो व्यक्ति विगत हरेक कुराहरूमा खबरदारी गर्दै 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 आएको हामीले देख्छौँ। यसै सन्दर्भमा हर्क साम्पाङ विगतका केही सालदेखि अर्थात् लामो समय अगाडिदेखि उनी जनप्रतिनिधि हुन नचाहेका भने होइनन्। जब उसले 79 सालमा मेयरको अर्थात् सुनसरीबाट धरान उपमहानगरपालिकाको चुनाव जिते, त्योभन्दा अगाडि पनि उनी निर्वाचनमा भाग भने लिएका थिए। चुनाव हार्दै गर्दा पनि जनताको आवाज उठाउँदै गरेका साम्पाङ चुनाव जितिसके पश्चात यो देशभरिकै सबैभन्दा पपुलर मेयरको रूपमा धेरैले चिन्छन्। उसले राखेका दुई चारवटा यस्ता एजेन्डाहरू छन् ताकि धराने जनताहरूले पानी पिउन नपाइरहेको अवस्था भने हामीले पनि देख्न सक्छौँ, सबैले देखेकै हो। उसले गरेका योगदानहरू हामीले सधैँभरि सल्युट गर्नै पर्छ, किनकि साहसिक काम गर्नेहरूलाई दिल खोलेर धन्यवाद पनि दिनुपर्छ र गलत काम गर्नेहरूलाई गलत पनि भन्न सक्नुपर्छ। यो एउटा मानवता पनि हो। त्यो मानेमा हर्क साम्पाङलाई हामी भित्रैदेखि सल्युट गर्छौँ। तर हर्क साम्पाङ पनि काम गर्ने सन्दर्भमा विवादित नभएका भने होइनन्। उनी पनि विभिन्न राजनीतिक दलहरूलाई आरोप लगाइरहने, राजनीतिक दलहरूको नाममा प्या प्या र भ्या भ्या गर्दै बेला बेलामा गिटार बजाइरहने, उनले गाली गर्ने कुरामा त के के गर्थे गरिरहेकै पात्र हुन्। अरू राजनीतिक दलभन्दा ऊभित्र चाहिँ खुब अनुशासन छ, शिष्टता छ भन्ने त होइन। पालिकाको प्रमुख भइसकेपछि उसले राखेका दुई चारवटा अभियानहरूमा उसलाई हेर्दै जाँदा नेता हुन् जस्तो चाहिँ देखिँदैन थिए, सर्वसाधारण जस्तै देखिए। कहिले हिलामा डुबुल्की मारिराखेका हुन्थे त कहिले जङ्गलमा कुदिराखेका हुन्थे, कहिले अनुहारमा कालो दलिरहेका हुन्थे त कहिले माटो दलिरहेका हुन्थे, मेयर भनिरहेका हुन्थे। मेयर जस्ता पनि देखिँदैन थिए। हामीले चाहेको मेयर पनि त्यस्तै थियो। किनकि एउटा लिडरले गर्यो भने लिडरले कति काम गर्छ भन्दा पनि उसले दिएका सन्देश चाहिँ सन्देशको कारणले गर्दा चाहिँ देश परिवर्तन हुन्छ भन्ने कुरा त उसले दिएको शिक्षा राम्रै छ। त्यस पश्चात राजनीतिक घटनाक्रम अनुसार नेपालमा एउटा ठुलो आन्दोलन भयो। आन्दोलन थियो जेनजीको आन्दोलन, हामी सबैले बुझिरहेको आन्दोलन, अर्थात् देशबाट त्यो आन्दोलन पश्चात खेपिरहेको, हामीले खेपिरहेका कुराहरू र देखिरहेका कुराहरू त्यति धेरै मैले भनिरहनु पर्दैन। आन्दोलनको सन्दर्भमा हर्क साम्पाङ पनि काठमाडौँसम्म आन्दोलनमा आइपुगेका थिए। पाए त प्रधानमन्त्री नै खाउँला झैँ गरेका उस हर्क साम्पाङलाई मन्त्री पनि नदिकन पठाए। उनले गुनासो गर्दै भन्न आँटे, तिमी नै खाऊ मन्त्री गर्दै उसले गाएका गीत त म गाउन सक्दिनँ, गएर घरि रोए झैँ घरि कराए झैँ एकै घन्टामा 20वटा भन्दा बढी स्ट्याटस हाल्न भ्याउने उनी त्यो बेला स्ट्याटस लेख्दै गर्दा चाहिँ श्रम गरिरहेका थिएनन्, हामी त्यो भन्न सक्छौँ। किन देशको माया थियो या त म गर्छु म गर्छु म गर्छु भनिरहेका थिए। त्यसै सन्दर्भमा उनी चित्त नबुझाएका हर्क साम्पाङ देशको मन्त्रीहरूलाई गाली गर्न थाले, फलानुलाई फलानु भनेर एउटाले अर्कोलाई दोषारोपण लाउन थाले। तर फेरि पनि भन्नुपर्छ, राष्ट्रवादको सन्दर्भमा चाहिँ हर्क साम्पाङ निकै अबल देखिन्छन्। उनी उसैको भाषामा भन्नुपर्दा जमिनलाई माया गर्छन्, जनावरलाई माया गर्छन्, जललाई माया गर्छन्। यसै सन्दर्भमा उनी पछिल्लो समय राजनीतिक दलको रूपमा पनि स्थापित हुँदै आफू अध्यक्ष हुँदै एउटा पार्टी स्थापना गरे जसको नाम श्रम संस्कृति पार्टी भनेर स्थापना गरे। स्थापना कालमै उनी धेरै मात्रामा आलोचना खेपिरहेका उनीको जुन पदाधिकारीको टिमलाई हेर्दा अलिकति जातिवादी अर्थात् चाहिँ समूहवादी जस्तो चाहिँ देखिन्छ। किनभने उसले बनाएका पदाधिकारीहरू प्राय एउटै समुदायका छन्। यो भन्दै गर्दा हर्क साम्पाङ जातिवादी हुन् मैले भन्न खोजेको होइन। जे बजारमा आएको छ त्यो कुरा मैले जे चाहिँ हामीले देखेका छौँ अर्थात् चाहिँ जे एउटा निश्चित समूहबाट आएको छ यो खबरदारीको लागि मात्रै मैले भनेको छु। यो भन्ने पक्कै नहोस्, अर्थात् कुनै एउटा व्यक्तिमा जातिमा सीमित भने हर्क साम्पाङ हुनु हुँदैन। तर हर्क साम्पाङको राजनीतिक यात्रा अगाडि बढ्दै जाने सन्दर्भमा हर्क साम्पाङका पछाडि लागेकाहरू हेर्दा चाहिँ कतै जातिवादी हो कि जस्तो देखिन्छ। एउटा समूह, एउटा व्यक्तिलाई, एउटा जातिलाई मात्र लिएर हिँडिरहेको जस्तो पनि हर्क साम्पाङभन्दा पछिल्लो पुस्ताहरू देखिन्छ। यो भन्दै गर्दा हर्क साम्पाङको पछाडि लागेकाहरू चाहिँ झोले हुन् भनेर भन्न मलाई कुनै पनि गुनासो लाग्दैन। किनकि उनीहरू हर्क साम्पाङले जे गरेको पनि मेरो पिता नै हो भनेर लागिरहेका छन्। उनीहरूले यो पनि भन्न सक्दैनन् कि अब अझ हर्क साम्पाङले यस्तो गर्नुपर्छ भनेर भन्न पनि सक्दैनन्। अनि हर्क साम्पाङ हर्क साम्पाङ भन्दै गरेकाहरू अरूलाई बिना प्रमाण गाली गर्न भने छोड्दैनन्। फलानाले यसो गरौँ, निस्कन हर्क साम्पाङले अब यो देशमा यस्तो गर्छ भनेर प्लस पोइन्ट दिने र यो तरिकाले राज्य चलाउन त भनेर सबैलाई समेट्ने भन्दा बढी फलानु तिमीहरू यस्तो पो त भनेर आरोप लगाइरहेको धेरै धेरै देख्दा उनीहरू पनि झोले नै हुन् भनेर हामी भन्न सक्छौँ। तर अहिले पछिल्लो समय साङ्गठनिक गतिविधि अनुसार हर्क साम्पाङका देशभरिको माहौल हेर्दा त्यति व्यापकै भनेर हामी चर्चा चाहिँ गर्न सक्दैनौँ। किनभने यही बिचमा दुई चारवटा राजनीतिक दलहरूको उपस्थिति हेर्दा पनि कुनै कुनै जिल्लामा एउटै दलको राजनीतिक उपस्थिति हेर्दा हर्क साम्पाङको देशभरिको उपस्थितिभन्दा ठुलो छ कि झैँ पनि देखिन्छ। हुन त त्यहाँ आएका व्यक्तिहरू के का लागि आए भन्ने कुरा आफ्नो ठाउँमा रहला। कसैले त्यसलाई मन नपराउनेहरूले त्यसलाई भेडा भन्लान्, मन पराउने तिनलाई चाहिँ जनता भन्लान्। कोही मैले दुई चारवटा स्ट्याटस पनि देखेँ, दुई चारवटा ठाउँमा केही तर्कहरू पनि देखेँ। अब नेता होइन जनता फेर्नुपर्छ, अब भेडा नेता भएपछि जनता पनि त भेडा हुन्छन्। आखिर तपाईँ हामी चाहिँ को हौँ त? तपाईँ हामी पनि कसैका त भेडै रहेछौँ। तपाईँ हामी भेडा होइन, तपाईँ हामी कुशल जनता हो। त्यो कारणले गर्दा हामीले चाहेको के भन्दा हामीले चाहेको सभ्य समाज, समुन्नत समाज, परिवर्तन, त्यस्तो परिवर्तन जुन परिवर्तनमा धनी गरिब यो त्यो होइन, सबैलाई समतामूलक समाज हामीले चाहेको समाज हो। त्यो समाज निर्माणका लागि आज यही नारा लिएर हिँडेका दुनियाँ राजनीतिक दलहरू जस्तै पक्कै हर्क साम्पाङ होइनन् होला। यदि हुन् भने पनि उनी बेलैदेखि नै यो कुरालाई मनन गरेर अगाडि बढ्नका लागि म हर्क साम्पाङलाई सुझाव दिन चाहन्छु। तर हर्क साम्पाङका पछिल्ला गतिविधि हेर्दै गर्दा कतै यी पोलिटिकल लिडर नै हुन् जस्तो चाहिँ लाग्दैन। यिनी त सामान्य कार्यकर्ताले गरे जस्तो कुरा गर्छन्। हुन त नेता बन्नका लागि शालीन हुनुपर्छ, तर उनका वैदेशिक कूटनीति, उनले राखेका विभिन्न एजेन्डाहरूको सन्दर्भमा अलिकति दमदार भन्ने हर्क साम्पाङ देखिँदैनन्। आगामी दिनमा हर्क साम्पाङको नतिजा कस्तो आउँछ, आखिर हर्क साम्पाङ कस्ता मुद्दा लिएर हिँड्छन्, आखिर हर्क साम्पाङले बनाउन खोजिरहेको देश चाहिँ वास्तवमा यो देश हो नै? किनभने हर्क साम्पाङले भनेका एउटा दुईटा एजेन्डाहरू धेरै राम्रा छन्, जुन एजेन्डाहरू मैले पटक पटक भनिरहेको छु। यो देश श्रम गरेर बन्छ, यो कुरा हामी स्वीकार्छौँ, तर देश श्रम गरेर मात्र पनि बन्दैन। देश बनाउनका लागि अरू विभिन्न आयामहरू हुन्छन्। श्रम सँगसँगै अरू कुराहरूलाई पनि जोडेर लिएर गयो भने पक्कै हर्क पनि सफल हुन्छन्। तर गाली गरेर, गिटारै गाएको भरमा, अरूलाई गाली नै गरेको भरमा, हाँसेकै भरमा, रोएकै भरमा, तपाईँको सधैँभरि म यस्तै छु है हजुर भनेकै भरमा चाहिँ देश चलिहाल्ने अवस्था चाहिँ छैन। यसका लागि अन्य संयन्त्रहरू पनि प्रयोग गर्नुपर्ने देखिन्छ। आगामी दिनमा हर्क साम्पाङको पनि र यो सिङ्गो श्रम संस्कृति पार्टीको माटोको पनि भूमिका हामीले खेल्नु छ। तर माटोले पनि अरू राजनीतिक जस्तै, अरू राजनीतिक दल जस्तै नगर्ला भन्ने चाहिँ देखिएको छैन। नगरोस् भन्ने शुभकामना दिन चाहन्छु।